नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द भएको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानल प्रसारण बिहिबारदेखि नै रोकेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार मुख्यतया भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलको प्रसारण रोकिएको हो। 15 चैत्र 2079 देखि नै उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउन खोजिरहेको भन्दै ऐन कानून अनुसार आएर विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उनले बताएका छन्। नेपालका टेलिभिजन सेवा प्रदायकहरूले भारतीय अपस्ट्रीम प्रोभाइडरहरूलाई बुझाउनु पर्ने पैसा नबुझाएपछि भारतीय च्यानलहरू नेपालमा सञ्चालन हुन नसकेका हुन्। अलाकाट प्रणाली लागू नगरेको भन्दै सरकारले विदेशी टेलिभिजन वितरकहरूलाई रोयल्टी भुक्तानीका लागि सटही सुविधा दिएको छैन। सरकारले केवल टेलिभिजन सेवा प्रदायकहरूलाई विदेशी अपस्ट्रीम प्रोभाइडरहरूलाई भुक्तानी गर्नुपर्ने डलर सटहीको सिफारिस नगरिएपछि उनीहरूले भारतीय कम्पनीलाई पैसा बुझाउन सकेका छैनन्। भारतका प्रमुख टेलिभिजन नेटवर्कहरू स्टार, सोनी, जी र कलर्सले भुक्तानी सुविधा नपाएको भन्दै नेपालमा प्रसारण बन्द गरिएको छ। यी चार नेटवर्कको प्याकेजमा नेपालमा करिब 70 वटा टिभी च्यानलहरू प्रसारण हुँदै आएका छन्। यी च्यानलहरूको लाइन बुधबार रातिदेखि नै काटिएको हो। संचार मन्त्रालयले 2079 चैत्र 15 गतेदेखि विदेशी टेलिभिजन च्यानलको प्रसारणमा अलाकाट प्रणाली लागू गर्ने मन्त्रीस्तरीय निर्णय गरेको थियो। तर विदेशी टेलिभिजन च्यानल प्रसारक कम्पनी, नियमनकारी निकाय, सूचना तथा प्रसारण विभाग तथा उपभोक्ताहरूसम्म च्यानल पुर्याउने नेपाली अपरेटरहरूको असहयोगले अलाकाट प्रणाली समयमा लागू हुन नसकेको हो। यसअघि 1 साउन 2080 देखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने संकेत नपाएपछि भारतीय च्यानलहरू अलाकाट मूल्य प्रणालीमा जान तयार भएका थिए। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले अलाकाट प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका छन्। उनीहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै विरोधमा छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको करिब रु 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन।